आज यहाँ चकमकेको घुमाइ घुमाइ भइरहेको छ केटाहरूसँग। यहाँ चाहिँ हाम्रो साथी हुनुहुन्छ श्यामजी। सर अब घर जान लागेको, यहाँ कोक खाएर टक्क होइन अब निस्किने हो। बाटो यस्तो छ, धुलै धुलो। यहाँ हाँसेको छ एउटा पागल जस्तो। के छ तेरो खबर, ठिक छ?
ठिक छ दादा।
ओ बाख्रामा यस्तो उयो भइरहेको छ।
मेरो
फोटो अहिले म खिचिहाल्छु नि।
मेरो फोटो
भ्लग बनिरहेछ भाइ युट्युबको लागि तेरो। अँ, भरे युट्युबमा आउँछ यो। युट्युब च्यानल।
मेरो अनुहार देख्यो भने म सेयर गर्न
तेरो अनि अनुहार देखिहाल्छ नि, सबलाई सेयर गरिदिने फेरि। हामी हिँडेको, ल केटाहरूसँग हामी गाउँले लाइफ रिल्याक्स भइरहेको छ। काठमाडौँबाट यता गाउँ आएपछि रमाइलो रमाइलो। बाइक चाहिँ बिस्तारै कुदाउँदा, म अलिक घाइते छु। ओ अगाडि राइडर हुनुहुन्छ उहाँ, यता पनि राइडर, एउटा राइडरले हात भाँचेर यहाँ पछाडि क्यामेरा सामान गर्ने अवस्था छ। ओ मान्छेहरू हिँड्दै हुनुहुन्छ। कति राम्रो मौसम, चिसो। दामी दामी। बिस्तारै है साथीहरू। ओहो, बिस्तारै भनेको साथीहरू पनि एकदमै जोस तातो रगत देखाउँदै हुनुहुन्छ। राइडिङ स्किल यहाँ देख्न सक्नुहुन्छ केटाहरू। र यहाँ अब माननीय ज्यू धनेन्द्र कार्कीको घर आइरहेको छ। बाटो यस्तो छ, अब उहाँले चाहिँ ठुलै विकास गर्नुहुन्छ भने यो बाटोलाई पिच गर्नुहुन्छ भने हाम्रो आशा राखेर हामीले पुरै भोट हालिदिएका छौँ। यहाँ अहिले माननीय ज्यू यहीँ हुनुहुन्छ जस्तो लागिरहेछ, गाडी घर अगाडि नै छ। यहाँ हेर्नुहोस् माननीय ज्यू धनेन्द्र कार्कीको घर हो यो, गाडी यहीँ छ। एकदमै आनन्दको बाटो, बाटो पिच हुने लयमा यो। ए बाटो त फेरि मिठो छ नि त, तान पनि फेरि हाम्रो नयाँ बाइक हो यो। 4-5 लाखको केटाहरूले गर्ने कुदाउन पनि यस्तै कुदाइदिने फेरि। ओइ बिस्तारै है साथी, राम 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 राम। ओइ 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 भ्लग भनेपछि त के हो केटाहरूले त स्किल ख्यालमा जान्छ होला केटा हो। बिस्तारै बिस्तारै। यहाँ हेर्नु, यहाँ कत्रो कत्रो पहिरो लडेको छ भित्रतिर। यो तलको खोला हो, यति राम्रो छ प्रकृतिले दिएको हरियो। हेर्नुहोस् त यहाँ, यस्तो ठाउँमा घुम्न आउने हो आउँदाखेरि, एकदमै राम्रो। यो भाले लिएर जानुपर्छ कि हो केटा हो?
1500को होला।
1500 चाहिँ कसले हाल्छ त्यो भालेले?
जोखो भने होला।
अस्ति नै हामीले त हामीले उबाल लाँदा त्यत्रै थियो नि एउटा, त्यत्रै त छ नि त्यो।
पिकनिकमा लाँदा 1200 रुपियाँ तेल लाग्यो।
अँ। अनि हामी मलाई 1300 परेछ भाग, 1300 पनि 60 कति तिरेको त। अँ। रेखाको भए बाटो एकदम खतम छ, त्यही पनि केटाहरू कुदाउन चाहिँ छोड्दैन। अगाडि उहाँ पनि पानी पर्ला जस्तो छ, उतापट्टि पानी परिरहेको जस्तो छ आमपट्टितिर। कोक खाएर कुदाउनु भएको छैन उहाँले फेरि। राम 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 राम, सकिँदैन आज चेन स्प्रोकेट बनाएर। अहिले कुदाउनु भएको छ उहाँले पनि आज त। कुदाउनु भएको देख्नुभयो त केटाहरू, अफरोड किङै हुनुहुन्छ। यता अर्को अफरोड किङ छ, नसकिने केटाहरूलाई नसकिने भयो। म झर्छु भन्ने डर छ यहाँ चाहिँ। ओइ बिस्तारी, ओइ ओइ मादरचोद, सरी, बिस्तारी ओइ बिस्तारी। यो त धेरै जोसमा आएर केटाहरू त। चिया खाएर यस्तो जोसमा नआऊ केटाहरू, चिया खाएर जोसमा। ल अर्को अर्को हेर्नु यहाँ, चिया खाएर जोसमा केटाहरू। एकदम दामी छ यार ठाउँ। यहाँ सिमल भन्ज्याङ आइपुग्यो। यो ठाउँ भन्छ सिमल भन्ज्याङ। पहिला यता हामी सानो सानो हुँदाखेरि पुरै बाटो बनाउन मान्छेहरू आउँथे गाडी लिनको लागि। अहिले त बाटो अलिक ठुलो भएको छ। अब यो पिच हुने लयमा छ भन्ने सुन्नमा आएको छ। मौसम पनि दामी भएको छ, हल्का हल्का पानी छिट्याएको, भिजेको चाहिँ छैन। यसलाई सिमल भन्ज्याङ भन्छ, यो चाहिँ सिमल भन्ज्याङको ठाउँ हो। यतापट्टि यहाँ गाउँले ट्र्याक्टरहरू कुदिरहेको छ। यहाँ साथी यता भ्यू हेर्दै हेर्दै चलाउनु भएको छ। तपाईँ बाटोमा ध्यान दिनु होला कि कृपया। है बिस्तारी है बिस्तारी, धेर नहुत्याउँ। हुत्याउँदाखेरिको परिणाम म यहाँ पछाडि बसिरहेको छु। धेर कुदाउनु हुँदैन भन्ने लेसन साथीहरूबाट मबाट तिमीहरूले सिक्नुपर्छ केटा। ओ खराक खुरुक गर्दैछ पछाडिको टायर। यहाँ आइपुग्यो अहिले कमरखोलाभन्दा यतापट्टि ज्यामजिम भन्छ क्यारे यसलाई चाहिँ होइन, ढाँडे बेसी हो क्या, ढाँडे बेसी कम्मरखोलो।
ढाडे बेसी।
पुरै कस्तो राम्रो छ, पुरै भ्यूहरू त फेरि मारेको छ त नि। दामी दामी कम्मरखोलो। यो खोलाले चाहिँ धेरैवटा बाइकहरू चाहिँ बर्खाको बेला बगाएको रेकर्डहरू पनि हाम्रो अझै पनि फाइलमा छ भन्ने सुनेको चाहिँ। बाइकहरू चाहिँ उयो त पुर्याइदिन्छ अरे पहिला पहिला होइन, बाइकहरू मान्छेहरू सबै बगाइदिने डेन्जर खोलो हो यो कम्मरखोलो। ओह उहाँ अझै पनि कुदाउनु छोड्नु भएन, आफूलाई यहाँ चिसो भइसक्यो केटाहरू अझै पनि। उहाँको भिडियो एकदमै राम्रो आइरहेछ त। मान्छे राम्रो भयो कि बाइक कुदाउने स्किल राम्रो भएर हो कि के हो, एकदमै राम्रो प्रदर्शन केटाहरू। रेस फ्रेन्डली रेस भइरहेको छ यहाँनिर। ओह ओह ओह, उहाँ फेरि बाटो साटो हेर्नुहुन्न, बाटोले उहाँलाई बुझ्नुपर्छ कि उहाँले बाटोलाई बुझ्नुपर्छ भने उहाँलाई थाहा छैन। बाइक कुदाइदिने हो, पिकअप छ भने थाहा छ। हामी अब न्याउले भन्ज्याङ आइपुगेको छौँ। हामी अब यहाँनिर एकछिन रेस्ट गर्छौँ, कोकसोक खान्छौँ, भ्यू हेर्छौँ, अनि यहाँबाट निस्किन्छौँ। अनि फेरि पनि म फेरि भ्लगमा ब्याक हुन्छु। अब यहाँ टक्क हामी बाइक राखेर चट्ट केटाहरूलाई एकछिन बसेर 2 मिनट जति अनि घर जान्छौँ। अहिलेलाई धन्यवाद। केटाहरूले त वाइल्ड कुदायो त तिमीहरूले त नि है,
कसले?
कतै कुदायो त नि तिमीहरूले? हँ, मिनट सिनट किन भइरहेछ त भाइ? ओह, उहाँ स्किलहरू पनि देखाउनु थाल्नु भएको छ अब त।
त पुरै टायर घुमाउने, बाइक घुमाउने, स्टपी हान्ने, उहाँ पनि कम हुनुहुन्न। यस्तो छ यहाँको चाहिँ भ्यू। यसलाई चाहिँ टक्क हाम्रो न्याउले भन्ज्याङ त्यो खोलादेखि चाहिँ ट्याक्कै यता आमपट्टि लाग्छ, उतापट्टि चाहिँ लामपन्डार हो।
भयो, कति मिनट भयो?
ल।
आधी घन्टा।
त्यसो हाई गर्न त नि अब के त चाहिँ बाई गर हो। यो चाहिँ अलि इगो एटिट्युडवाला मान्छे हो, माइन्ड नगर्नु।